हरिओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ विदुर नीति। दुर्लभ भई बलवान पुरुष कन्या जसले चिडाई लिनन्, देख्दा रूपवती पर स्त्रीहरूमा जो मन लगाई लिनन्। दुर्लभ भई बलवान पुरुष कन्या जसले चिडाई लिनन्, देख्दा रूपवती पर स्त्रीहरूमा जो मन लगाई लिनन्। अर्काको धनमाल चोर्न भनी जो गर्छन् विचार मनमा, त्यस्तै जनहरूलाई हे नरपते लाग्दैन निन्द्रा यहाँ। योग्यै छोडी अयोग्य वस्तु लिन जो यत्नै ठुलो गर्दछन्। जो दुश्मनसित मैत्री मित्रसँगमा जो शत्रुता धर्दछन्। जो दुश्मनसित मैत्री मित्रसँगमा जो शत्रुता धर्दछन्। जुन काम जुन घरी गर्नुपर्छ नगरी गर्छन् ढिलो जो यहाँ। त्यस्तै जनहरूलाई हे नरपते ताप हुन्छ खुब मनमा। आशा गर्छ नपाई सक्नु चिजको जसले दरिद्री भई। जसले गर्दछ क्रोध ठुलो मनमा सामर्थ्य आफ्नो गई। धन नष्टै भई धन हुने बखतकै चालमा रहन्छन् जति। त्यस्तै जनहरूलाई हे नरपते ताप हुन्छ मनमा अति। आफ्नो कार्य बिगारी कार्य अरूको जो सिद्ध पारिदिनन्। कंगाल मूर्ख भई बडो हुँ म भनी जसले घमण्डै लिनन्। कर्मै गर्न भएर सुस्त उसको फलको भरै गर्छ जुन। जानी बक्सनुहोस् प्रभु हजुरले लोकमा तिनै मूर्ख हुन्। जसको छैन प्रसङ्ग गर्छ ती कुरा जसले अनर्थै गरी। बात गर्दा अरूले नसोधिकन जो बात काट्छ सामुन्ने सरी। आफ्नो चाह जहाँ हुँदैन उही जो जाला नडाके पनि। जानी बक्सनुहोस् प्रभु हजुरले त्यसलाई मूर्खै भनी। दोष देला अरूहरूलाई जसले दोष आफ्नो उस्तै भई। धनका खातिर पातकी पुरुषको जो गर्छ सेवा गई। मान्ने जनहरूलाई आदर जौन गर्दैन सामुन्ने परी। जानी बक्सनुहोस् प्रभु हजुरले त्यो हो गदासरी। क्रोधले होस् कि त लोभले गरी होस्, डरले गरी होस् यहाँ। गर्ने छैन अयोग्य कर्म स्थिर भई जो आफ्नो धर्मैमा। जान्दैनन् जसको उपाय अरूले कारबार फगत देख्दछन्।
यस्तै जनहरूलाई शस्त्रहरूमा पण्डित भनी लेख्दछन्। आफ्ना साथमा कुनै विषयको वार्ता भएका घरी बीचमा बात नकाटी सुन्छ जसले सब बात एक एक गरी। बातको मतलब झट्ट बुझेर नचुकी हाजिर जवाब दिन्छ जो। जानी बक्सनुहोस् यहाँ नरपते सोही विचारवान हो। बातको मतलब झट्ट बुझेर नचुकी हाजिर जवाफ दिन्छ जो। जानी बक्सनुहोस् यहाँ नरपते सोही विचारवान हो। कस्तै आपत होस् उपाय सकभर जो गर्छ धैर्य भई। सुर्ता जसकन हुन्न सत चलनले सर्वस्व आफ्नो गई। कस्तै आपत होस् उपाय सकभर जो गर्छ धैर्य भई। सुर्ता जसकन हुन्न सत चलनले सर्वस्व आफ्नो गई। मर्यादा सब थामिलिन्छ जसले लोकमा भएको जति। हि राजेन्द्र विचारी बक्सनु हवस् त्यो धैर्यवान हो अति। विद्याका अनुसार बुद्धि हुन गई भई बुद्धि विद्या अनुसार। विद्याका अनुसार बुद्धि हुन गई भई बुद्धि विद्या अनुसार। छलफल केही गरी निकाल्दछ यहाँ सब बातको जौन सार। कल्याण आफ्नो नछोडी नित्य धनको आर्जनमा लाग्छ जो। हे राजेन्द्र विचारी बक्सनुहोस् दब्दैन कनैदेखि सो। हे राजेन्द्र विचारी बक्सनुहोस् दब्दैन कुनैदेखि सो। उच्च नीच जो सही लिन्छ त्यसकन यहाँ दुष्टैहरूले गई। दिनन् दुःख ठुलो नपाई न्यु कुनै लाचार आफै भई। तस्मात जो छ समर्थहीन उही पनि होला सहनले खडा। तस्मात जो छ समर्थहीन उही पनि होला सहनले खडा। जो हुन शक्ति भई सहन गरिलिने सो जुन ठहर्छन् बडा। एक्लै सोच विचार गरेर गर्दा ठिक हुन्न कयौँ कामको। साहस गर्नु हुँदैन साथी नलिई एक्लै विदेश जानको। एक्लो मर्द कुनै नजानु अरू कि एक्ली छ भारे जहाँ। मिठो वस्तु जहानलाई नदिई एक्लै नखानु यहाँ। एउटै धर्म छ सब मनुष्यहरूको उद्धार गराइलिने। सबको हित गरी बस्नु नै फगत हो लोकमा ठुलो सुख दिने। विद्या एक छ मनुष्य सबक नयाँ सन्तोष गराइलिने। एउटै दुःख सहनु उपाय छ प्रभु सबलाई शान्ति हुने। सङ्गत सज्जनको गरेर रहने बोल्ने हितैका कुरा। जसको यी दुई गुण रहन्छ उसले मान्न पाइलेला पुरा। सङ्गत सज्जनको गरेर रहने बोल्ने हितैका कुरा। जसको यी दुई गुण रहन्छ उसले मान पाइलेला पुरा।
आफूले सही कष्ट दान दिनु र फेर माफ गर्न ताकत भई। जसको यी दुई गुण छ पार्दछ यहाँ सबलाई बसमा उही। कर्मै छाडिदिने गृहस्थ हुन गई जोगी भई काम लिने। यस रीतका जन हुन् दुवै थरिया अत्यन्त निन्दित हुने। धन भई दान नदिने गरिब हुन गई शुद्धाचरण छोडिदिने। जो जो हुन जन यी दुवै किसिमका हुन् नरकको बास लिने। उत्तम मध्यम फेर अधम जनहरू हुन्छन् यिनै तीन थरी। गर्छन् कर्म पृथक ती तीन त्रका आफ्ना स्वभावका सरी। खेती गर्नु र नोकरी गरिलिनु पढ्नु छ तिनका रेजो। आफै लागि परी गर्नै जसले व्यर्थै ती काम गर्छ तो। खेती गर्नु र नोकरी गरिलिनु पढ्नु छ तिनका रेजो। आफै लागि परी गरैन जसले व्यर्थै ती काम गर्छ तो। देख्दा सुख अरूहरूको मनमा डाहा जौन गर्दछन्। कैयौँ उद्योग नगरी बसेर अरूको आशा जौन धर्दछन्। जो सन्तुष्ट हुँदैन आफ्नो हकको पाइलिँदा चिजहरू। लोकमा दुखित जन यी तिन सरी गुणी मान्दैन कोही अरू। अर्काको धन हर्नु गर्नु अरूका भार्याहरूमा गमन। मित्रै जनकन तोड्न नष्ट हुनका लोकमा यी तीन दोष छन्। अर्काको धन हर्नु गर्नु अरूका भार्याहरूमा गमन। मित्रै जनकन तोड्न नष्ट हुनका लोकमा यी तीन दोष छन्। त्यस्तै क्रोध र लोभ मोह हुनु यी भारी व्यसन हुन् यहाँ। पार्दिन्छन् सहजै यी तीन व्यसनले सबलाई नरकैमा। फर्काई धन दिन्न जुन घरी भन्यो हातमा अरूका परे। फर्काई धन दिन्न जुन घरी भन्यो हातमा अरूका परे। भ्रष्टै स्त्री तरुणी हुनेछ सभा अर्को पुरुषको गरे। भ्रष्टै स्त्री तरुणी हुनेछ सभास अर्को पुरुषको गरे। ढल्छन् वृक्ष नदी बढेर जलले तटमा रहेका जति। यी तीन साबुत पाई भोग्छ उही जो हो भाग्यवान तो अति। सम्झाइकन जो कहन्न गुरु झैँ भार्या भइयो यो यहाँ। ढल्छन् वृक्ष नदी बढेर जलले तटमा रहेका जति। यी तीन साबुत पाई भोग्छ उही जो हो भाग्यवान तो अति। सम्झाइकन जो कहन्न गुरु झैँ भार्या भई जो यहाँ। बोल्छे मन परी बात बढेर बहुतै डरभर नली मनमा। राजा भइकन न्याय केही नगरी शोषण तर्फ लाग्छ जुन। चाँडो हुन्छ जति यी तिनकन यहाँ जन छोडी टाढा रहन। वरदान पाउनु राज्य पाउन यहाँ बेसपुत्र पैदा हुनु।
आफूले गई शत्रुका उपरको कष्टै छुटाइदिनु। चारै सुख हुन बराबर भनी विद्वानहरू मान्दछन्। दुःखमा दुःख दिनु शत्रुलाई पनि गई कर्मै खराब ठान्दछन्। जो चाँडो खुसी हुन्छ मूर्ख छ जौन, अल्छी छ जो जन अति। तारिफले अरूलाई खुस गरु भनी जो राख्छ आफ्नो मती। चारै जनहरूका सँगमा जान्ने कुनै जन पनि। लिन्नन् सहमति ठिक विचार यिनीहरू दिन्नन् कसैले भनी। ज्ञानी जनहरूलाई मान गरिलिनु जान्नु बडा जन कहाँ। ज्ञानी जनहरूलाई मान गरिलिनु जानु बडा जन कहाँ। मुढ बल नगरेर बुद्धि बलले सब काम निकाल्नु यहाँ। पापी जनहरूलाई दण्ड दिनु कुनै प्रकारले गरी। चारै कर्म यी मुख्य हुन फल पनि दिन्छन् यी सोही घरी। आमा बाबु र रक्षकै गुरु समेत आफ्नो शरीरै पनि। मनले मानिली मनुष्यहरूले पञ्चाग्नि मुख्यै भनी। सेवा खुब गरी पाँचै अग्निकन जो तृप्तै गराइदिनन्। आफ्नो जन्म मनुष्यको हुनु यहाँ तिनले सुधारी लिनन्। गर्जु भिक्षुक देव पितृ अतिथि पाँचलाई जाउन्। सत्कार गर्छ यथोचितैसित यहाँ यस पाइले तौन्। मित्रै शत्रु छिमेकी शिष्य गुरुजन जो पाँच थरीका यी छन्। चाहे कुनै कहीँ गइरहोस् तर पनि ताई ती सब जुट्दछन्। सत्यैमा रहुन् सहन गरिलिनु आलस्य छोडिदिनु। सत्यैमा रहनु सहन गरिलिनु आलस्य छोडिदिनु। ईर्ष्या छोड्नु सहाय गर्नु हकको कामकाज सम्हालिलिनु। जसले सद्गुण निरन्तर यहाँ सम्झेर काम गर्दछन्। आफ्नो कीर्ति ठुलो चलाइकन ती आनन्दमा पर्दछन्। आरोग्यै रहनु कमाई लिनु धन भार्या प्यारी हुनु। विद्या पाउनु धन हुनु बसमा मनलाई राखी लिनु। आज्ञा मानिलिएर पुत्र रहनु जसका सुखै षष्ठै छन्। पृथ्वीमा रही स्वर्गको सुख सबै सोही जनै भोग्दछन्। निन्द्रालु छ जौन ती चिरहरूको रोगीहरू वैद्यको। गुणडाहरू छिनार त्रिसकलको निर्बोधहरू विज्ञको। गुणडाहरू छिनार त्रिसकलको निर्बोधहरू विज्ञको। पुरोहितको यजमानहरू र ठगको लोभीहरू यो घरी। गरिदिन्छन् गुजारा नैनकन छ यी लोकमा हुनाले गरी। दाताको जब दान मिल्यो गुरुजीको गुण प्राप्त गर्दा महा। वृद्धैको युवती र पाई रमणी आमा समेतको यहाँ। काम गर्नेहरूको भएर सब काम रोग छुट्न गई वैद्यको।
छोड्छन् साथ सहज छैन कन छै यही चाल हो लोकको। बास्ना सुँघ्नु मधुर वचन सुनिलिनु राम्रो चिजै हेरनु। मिठो खानु तपन चिसो रहितको स्पर्शै नरम चिज हुनु। सम्भोग गर्नु यिनै छ हुन विषय भोग पहिले छ कयौँ सुख दिने। छुट्न गएपछि भोग यिनै सकल हुन खुब दुःख गराइदिने। बास्ना सुँघ्नु मधुर वचन सुनिलिनु राम्रो चिजै हेरनु। मिठो खानु तपन चिसो रहितको स्पर्शै नरम चिज हुनु। सम्भोग गर्नु यिनै छ हुन विषय भोग पहिले छ कयौँ सुख दिने। छुट्न गएपछि भोग यिनै सकल हुन् खुब दुःख गराइलिने। त्यस्तो नीति अनेक तहाँ विदुरले बिन्ती चढाए जब। आज्ञा फेर धृतराष्ट्रले गरिलिए तिनका सँगैमा तब। हे भाइ सब नीतिका वचनै मनैमा कहाँ धर्दछु। पापी हुँ म त पापकै मनमा चिन्ता सदा गर्दछु। दिन्नन राज्य फिराई पाण्डुसुतको कौरवहरू यो घरी। आफ्नो राज्य ती पाण्डुपुत्रहरूले माग्छन् ठुलो जोर गरी। भित्री मतलब सब ती पाण्डुसुतको जान्ने तिमी छौ यहाँ। कल्याण कौरवको विचार भन सब मेरा अगाडि महा। लागे भन्न विदुरजी प्रश्न सुनि फेर हुन्छ नै तैसी जति। तिनले बात प्रिया प्रियै शुभ अशुभ भन्छन् दिजो र अति। त्यस कारण म पनि उसै त्रले कल्याण चिताई यहाँ। जो जो भन्दछु सुन्नुहोस् हजुरले एकाग्र भई मनमा। उल्टो चाल लिएर सिद्ध गर्ने कार्यहरू हुन् जति। जुन काम सिद्ध हुनै कठिन छ बहुतै गर्दा प्रयत्नै अति। सिद्धै हुन्छ बिना उपाय गरी जो त्यस्तो कुनै काम पनि। गर्नै हुन्न भनेर जानी लिनुहोस् जान्ने पुरुषले भनी। सन्देहै जसको छ सिद्ध हुनुको सिद्धै नगर्दा महा। जुन कामले गरी सर्वनाश हुन गई टिक्दैनन् आफू यहाँ। ईर्ष्याले गरी होस् कि लोभ गरी होस् त्यो काम जसै थाल्दछन्। पहिलेदेखि गरेर ताप बहुतै आफ्नै शरीर गाल्दछन्। तस्मात कार्य नथाली कार्यहरूको तर्कै वितर्कै गरी। हानि लाभ सबै बुझेर पहिले उत्साह मनमा धरी। जुन कार्य गरी सिद्ध हुन्छ सहजै आफ्नो प्रयोजन जति। गर्नु योग्य छ कार्य सो सकलले राखेर धैर्य अति। यो राज हो अधिराज युधिष्ठिरजीको तिनको राज यहाँ। उल्टो चाल चलेर फेरि तीसँगमा लड्नै उचित हो कहाँ। आफ्नो स्वार्थमा भुलेर कुरुराज युद्धै गरून् तै पनि। कसले मान्दछ पाण्डुपुत्र कनती जित्नन् रणैमा भनी। लालचा छोडिदिउन् युधिष्ठिरजीको राजको यी कौरवहरू।
सब काम सिद्ध हुनेछ पर्छ किन लौ गर्नु उपाय अरू। जसका साथ लडी सर्वनाश हुनको पहिले छ शङ्का अति। सोही पाण्डवका लडेर सँगमा होला अवश्यै खति। तस्मात युद्ध सुरु नभई हजुरले यो सब कुरा ख्याल गरी पाण्डवको सब राज फिराइदिनु भई मेल गर्नुहोस् यही घरी। कल्याण कौरवको हुनेछ अधिराज यही एक कुराले यहाँ। मार्नन् नाइ भने ती पाण्डु सुतले सबलाई युद्धैमा। जो ठिक सम्झिलिँदैन बात विषयको अर्को कसैले भनी। जो जान्दैन प्रमाण वृद्धि छएको आफ्ना मनैले पनि। आफ्ना जनकन दण्ड दिन जसले अन्याय गर्दामा। जो जान्दैन प्रमाण वृद्धि छएको आफ्ना मनैले पनि। आफ्ना जनकन दण्ड दिन्न जसले अन्याय गर्दा महा। राजा भइकन बस्नु त्यस पुरुषले योग्यै छ लोकमा कहाँ। जस्तै सुन्दरता रहन्न अधिराज वृद्धै भएका घरी। राजाको नाश हुन जान्छ सोही रीतले अन्यायको काम गरी। सोही कारणले यहाँ हजुरले सबको असल होस् भनी इन्साफ गर्नु उचित छ पक्ष नलिई कुनै तर्फको पनि। खानु योग्य छ त्यो पदार्थ जनले गर्दैन बैगुन जौन। जसले दुःख पछि दिन्छ त्यसकन यहाँ खान्छन् विचारवान कौन। मासु खान गएर मत्स्य जसरी बल्छीमा फस्दछन्। मासु खान गएर मत्स्य जसरी बल्छीमा फस्दछन्, त्यस्तै राज लिएर पाण्डुसुतको कौरव सबै मर्दछन्। जस्तै वृक्ष बढाई मालीहरूले टिपेर फलफुलहरू, फेरि त्यही रुखबाट फलफुल यहाँ पाइलिनेछन् अरू। पाण्डवका सँग मेल गरे हजुरले त्यस्तै ती पाण्डव पनि उत्तम चिजहरू ल्याई अर्पण यहाँ गर्नन् पिता हुन् भनी। राजा भई अधिकार छोड्दछ जौन बसमा अरूका परी। श्रृङ्गार पारिलिने नपुंसक समान तो हुन्छ सोही घरी। राजा भई अधिकार छोड्दछ जौन बसमा अरूका परी। श्रृङ्गार पारिलिने नपुंसक समान तो हुन्छ सोही घरी। जो क्रोधित हुन गई हुँदैन अनहित, हित हुन्न जो खुस भई। दिन्न काम कुनै अवश्य दुनियाँ त्यसका हुकुमा रही। राजा भइकन अर्थले सहितको गम्भीर कुरा बोलनु। आफ्नो भेद यहाँ कसैकन पनि ठिक छैन कयौँ खोलनु। मन्त्री वर्ग र भाइ बन्धु नगरून् सन्देह आफ्नो रति। आफूमाथि ठुलो निगाह बुझी सब राख्नु भरोसा अति। कर्मैले मनले वचन नजरले सबलाई खुस गर्छ जो। गर्न नसकन सब प्रसन्न उही जन राजा हुने योग्य हो।
न्याय रूपी कमान आफू लिएका राजकाजहरू छन् जति, सबका सहमतिले गरोस् अरू कुनै गर्नै नपाउन् खति। आफ्नो मित्र छ बुद्धि अति ठुलो मन बस गराइलिए, सोही बुद्धि हुनेछ शत्रु मन यो सो छन्द चल्दै दिए। सोही बुद्धि हुनेछ शत्रु मन यो सो छन्द चल्नै दिए। तस्मात् कारण बुद्धिले मन यहाँ वशमा गराइलिनु। कल्याण हुन्छ जसरी बुद्धि उसैमै रात दिन लगाइदिनु। बसमा मन नगरी कुटुम्ब कन जो बस गर्न खोज्छन् यहाँ, फेरि सबती कुटुम्बहरू जति छन् आफ्ना नभई बसमा। जो दुश्मनहरूलाई मार्दछु भनी लड्नै अघि सर्दछन्, तिनको हुन्न कुनै प्रयोजन सफल यत्नै नाहक गर्दछन्। जसको मन बसमा छ गर्छ उसले बसमा कुटुम्बैहरू, जसको गोल ठुलो हुनेछ उसको के गर्न सक्छन् अरू। आफ्नो जोर बढाई त्यसत्रले सब दुष्टको नाश गरी, जो राजकाज गरी लिन्छ योग्य उही हो राजा हुने देशभरि। जो मन रोकी लिँदैन सो जन यहाँ बस इन्द्रियका भई, सुखमा इन्द्रियका भुलेर उही काम गर्नेछ रात दिन गई। सब सुख इन्द्रियको क्षणिक छ पछिको राख्दैन जो ख्याल यहाँ। अर्थैलाई अनर्थ सम्झिकन त्यही पर्ला ठुलो दुःखमा। सक्दैनन् मनलाई वश गरौँ भनी दुष्टैहरू छन् जति, सज्जनका सँगमा विरोध गरी ती दुर्वाच्य बोल्छन् अति। पापी हुन् बहुतै ती कालवशले आपत्तिमा पर्दछन्, त्यो दुर्वाच्य सहेर सज्जनहरू पापको विनाश गर्दछन्। सुन्ने जनहरूलाई धेर समय तक उत्सुक हुने मनमा, हितको सत्य कुरा कठिन छ कहनै सामान्य जनले यहाँ। हित सोची सबको मधुर वचनले बोल्नै छ कल्याण अति। अर्कालाई हिराई बात गरिलिए होला अवश्यै खति। अर्कालाई हेपी बात गरिलिए होला अवश्यै खति। काटेको रुख फेर पलाउँछ यहाँ चोट बञ्चराको सही। बाणको चोट लाग्छ गएर जसकन यहाँ छुट्दैन कस्तै गरी। रात दिन सम्झिलिएर ती सब कुरा बित्नेछ जन्मैभरि। कल्याण आफ्नो होस् भनेर जसले गर्छन् विचार मनमा, तिनले योग्य कदापि छैन अधिराज बागबाण हान्नु यहाँ। कल्याण आफ्नो होस् भनेर जसले गर्छन् विचार मनमा, तिनले योग्य कदापि छैन अधिराज वाक्य बाण हान्नु यहाँ। दिन्नन् दण्ड कुनै पुरुषकन पनि प्रत्यक्ष दैवै गई। जसको दैव कुपति छ नष्ट ती हुनन् सब बुद्धि भ्रष्टै भई। एना हेरी लिएर आफ्नो मुखको सङ्ग्रामले वीरको, धार्मिकहरूको व्यवहार चाल चलनले आपत्तिले धीरको।
ऐना हेरी लिएर आफ्नो मुखको सङ्ग्रामले वीरको। धार्मिकको व्यवहार चाल चलनले आपत्तिले धीरको। दुःखमा दुःख सही सरेक हुनु परे मित्रहरूको यहाँ। पहिचान खुद हुन जान्छ फुर्ती गर्नु व्यर्थ छ यो बात महा। लोभैले गरी धैर्यको शरमको बस कामदेवका परी। क्रोधले सबमतिको र कर्महरूको दुष्टै स्वभावले गरी। शीलाको दुर्जन सङ्घले जसरी नाश हुन्छन् उसै रीतमा। नाश होला सब थोक अवश्य अधिराज गर्दा घमण्डै यहाँ। शीलको दुर्जन सङ्घले जसरी नाश हुन्छन् उसै रीतमा। नाश होला सब थोक अवश्य अधिराज गर्दा घमण्डै यहाँ। छैनन् वृद्ध जहाँ सभासद सभा त्यसलाई को मान्दछन्। धर्मै सहमति दिन्न वृद्ध भइजो त्यो वृद्धको ठान्दछन्। छैनन् वृद्ध जहाँ सभासद सभा त्यसलाई को मान्दछन्। धर्मै सम्मति दिन्न वृद्ध भइजो त्यो वृद्धको ठान्दछन्। जसमा सत्य रहन्न धर्म भनी त्यो को मान्दछन् मनमा। जसमा कयौँ छल हुन्छ त्यसकन पनि को सत्य मान्छन् यहाँ। भोजन पाक जब हुन्छ भोज्य चिजको गर्नै उचित हो बयान। तपको पूर्ण गरे तपिकन यहाँ योग्य छ गई गर्नु मान। त्यही नारी छ बयान योग्य छ जसको यौवन बित्यो शीलले। मान गर्छन् जसलाई सब गई जित्यो सङ्ग्राम जुन वीरले। त्यही नारी छ बयान योग्य जसको यौवन बित्यो शीलले। मान गर्छन् जसलाई सब गई जित्यो सङ्ग्राम जुन वीरले। प्रत्यक्षै भई बुद्धिले गरिलिने कार्यहरू सब यहाँ। उत्तम कार्य ठहर्दछन् भनी हजुर जान्नुहोस् मनमा। हुन्छन् कार्य जौन यी बाहुबलले मध्यम ती सब कार्य हुन। छलका कर्म अधम विचारी लिनु हो श्रेष्ठै पुरुष गर्छ कुन। श्राद्ध दैवहरूलाई आत्रेयजीले जुन बात भनेथे यहाँ। श्राद्ध दैवहरूलाई आत्रेयजीले जुन बात भनेथे यहाँ। त्यही बात भन्दछु सुन्नुहोस् अब हजुर एकाग्र भई मनमा। आफै माफिकको बुझेर जति छन् सम्पूर्ण प्राणीहरू। कल्याण ती सबको चिताउनु समान कयौँ छैन धर्मै अरू। व्यर्थै रिस गरी आफूलाई अरूले निन्दा गरून् तापनि आफूले मनमा विचार नगरोस् तिनको खराब होस् भनी। मनमा केही अभिमान नहोस् सहन होस् सुख दुःख पर्छन् जति। मनमा कयौँ अभिमान नहोस् सहन होस् सुख दुःख पर्छन् जति। सज्जनको सँग होस् सुकर्म सब होस् यही हो धर्मको गति। सेवा सज्जनको गरोस् कि अथवा सेवा गरोस् दुष्टको।
आज्ञा माफिक कामकाज नगरी पार पाउनै सक्छ को। जुन रङले कपडा रङ्गिन्छ उही रङ त्यसको भएका सरी। मालिकको मन राख्नु पर्दछ यहाँ सेवक भएका घरी। आफ्नो सत्य र धर्म राखिलिनको इच्छा भए मनमा आश्रा दुर्जनको कदापि नगर्नु कुनै प्रकारले यहाँ। संयोगले गरी भेट भए रहितकै त्यो बात गरोस् तापनि त्यसमा भुल नहुँदैन जाल गरी कुनै देला फसाई भनी। बोल्नु योग्य छ अर्थ पारिकन बा साँचो भए बेस छ झन्। साँचो भइकन तो भए प्रिय समेत सुन्ने सबै गर्छ मन। उसमाथि पनि धर्मयुक्त छ भने त्यो मुख्य बात हो यहाँ। बोल्नु योग्य छ चार यी वचनको जानेर सार मनमा। जस जस जसदेखि हटाउँ चित्तमा भनी जनले विचार गर्दछन्। आफ्नै चित्त तीदेखि निश्चय पनि तिनले सहज फेर्दछन्। जसले सबै अधर्मदेखि उठी चित्तै फिराइलिनन्। संसारको जति दुःख छ यो सहजमा तिनले हटाइदिनन्। जसले फेर्दछ चित्तवृत्ति सबै दुष्कर्मदेखि यहाँ। हार जित दुःख सुखले हुँदैन उसको कयौँ हर्ष शोक मनमा। संवाद साध्यजीको र आत्रेयजीको यो सब सुनेथे जब। भन्छन् श्री धृतराष्ट्र फेरि कुरा सँगमा विदुरका तब। ए भाइ तिमीले भन्यौ जति कुरा अहिले मलाई यहाँ साँचो हुन ती भनेर ठान्छु म पनि खुब जान्दछु मनमा। के गर्नु तर पुत्रको मकन प्रेम मनमा हुनाले अति। कयौँ काम सक्दिन गर्न चित्त उसको दुख्ने ठहर छन् जति। बाँचुला कति गर्नु के छ मैले वृद्धै भएको म छु। भोग गर्नु छ दुर्योधनैकन भने के काम विरोध गर्दछु। आफ्नो हित अनहित विचारिकन नै आफ्नो सबै काम गरोस्। भन्दा मानिलिँदैन त गरु कसो युद्धै गरी तो मरोस्। सुन्ने मन छ मलाई यस बखतमा कुन हो बडो कुल भनी। हे भाइ तिमी सब बताऊ अहिले लक्षण कुलैको पनि। सुन्ने मन छ मलाई यस बखतमा कुन हो बडो कुल भनी। हे भाइ तिमी सब बताऊ अहिले लक्षण कुलैको पनि। प्रश्नै श्री धृतराष्ट्रको सुनिलिए त्यस्ता प्रकारको जब। कुलको लक्षण सब बताउन भनी लागे विदुरजी तब। यज्ञै दान तप होम हुन्छ जसका कुलमा निरन्तर यहाँ। वेदज्ञ र जितेन्द्रिय जनहरू धेर छन् जौन कुलमा। गर्छन् जुन कुलमा विवाह पनि फेर शास्त्रै विधानले गरी। यही सात गुण भई हो बडो कुल भनी जान्नु हवस् यो घरी।
छैनन् जुन कुलमा खराब जनहरू बोल्दैन झुटो कुनै। जुन कुलमा सब बन्धुको सकलले सोचिन्छ बढ्ती हुनै। श्रद्धापूर्वक धर्म राखिरहनन् जसका कुलैमा यहाँ। सोही कुल कन हो बडो कुल भनी जान्नु होस् मनमा। जुन कुलमा जन वृद्धहरू कन गई मान राखिलिन्छन् अति। जुन कुलमा पति भक्ति राखिरहनन् पत्नीहरू छन् जति। शिक्षा बालक बालिका कन उचित गर्छन् जौन कुलमा। जानी बक्सनुहोस् बडो कुल भनी सोही हजुरले यहाँ। जुन कुलमा जन वृद्धहरू कन गई मान राखिलिन्छन् अति। जुन कुलमा पति भक्ति राखिरहनन् पत्नीहरू छन् जति। शिक्षा बालक बालिका कन उचित गर्छन् जौन कुलमा। जानी बक्सनुहोस् बडो कुल भनी सोही हजुरले यहाँ। जुन कुलमा तपदान हुँदैन गुणवान हुन्छन् निरादर अति। अर्काको धन स्त्री सदा हरिलिने राख्छन् विचार हो जति। हिंसामा गर्नु छ बल जौन कुलमा सब आपसमै पनि। जानी बक्सनुहोस् प्रभु हजुरले त्यो हो अधम कुल भनी। हिंसा गर्नु छ बल जौन कुलमा सब आपसमै पनि। जानी बक्सनुहोस् प्रभु हजुरले त्यो हो अधम कुल भनी। राजपाट गाउँ जमिन होस् कि यदि होस् धन दौलतै धेर यहाँ। जुन कुलमा छ कुचाल बडो कुल भनी त्यसलाई भन्छन् कहाँ। राजपाट गाउँ जमिन होस् कि यदि होस् धन दौलतै धेर यहाँ। जुन कुलमा छ कुचाल बडो कुल भनी त्यसलाई भन्छन् कहाँ। थोरै होस् धनमाल तथापि जसका कुलमा छ बेस चाल चलन। उत्तम त्यही कुल हो गर्नै अरूको त्यो कुल विश्वकै जलन। थोरै होस् धनमाल तथापि जसका कुलमा बेस चाल चलन। उत्तम त्यही कुल हो गर्नन् अरूको त्यो कुल विश्वकै जलन। उत्तम त्यही कुल हो गरैन अरूको त्यो कुल विश्वकै जलन। पैदा बेस कुलमा होस् तर पनि चल्छन् कुचालमा जौन। मान्ने छन् सब नीच तिनकन यहाँ कस्तै धनी ती हौन्। निर्वाह जति धन होस् तर पनि जसले सुचाल धर्दछन्। उत्तम जन तिनीहरू हुन भनी सबै तिनका भरै पर्दछन्। धनमाल कयौँ नभए नहोस् तर पनि सज्जनहरू छन् जति। कन्दै मूलहरूलाई भोजन दिई मान राखिलिन्छन् अति। आसनलाई सुकुल बिछाइदिए आफ्ना अगाडि धरी। खुस गर्छन् सबलाई प्रेमहितका मिठा वचनले गरी। जसको हुन्छ कुचाल ठुलो मुलुकको राजा होस् तापनि। त्यो होला असमर्थ सबक नयाँ राजी गराउँ भनी। जसको हुन्छ कुचाल ठुलो मुलुकको राजा होस् तापनि।
तो होला असमर्थे सबकन यहाँ राजी गराउ भनी। तस्मात् राजधनका निमित्त अहिले दुर्योधनैका समान। आफ्नो कुन जनले कुचाल गरिलिन निन्दित हुने बुद्धिमान। मित्रै गणहरूको साय नभए हुन्नन् कठिन कामहरू। तस्मात् मित्रहरू अनेक हुनु समान कयौँ शक्ति छैनन् अरू। मित्रै पाण्डवहरू हुन् हजुरका यिनको विरोधले गरी। जो छन् शत्रुहरू सबै हजुरका ती खुस हुनन् यो घरी। वृक्षैहरू नगिच नगिच यदि हुन् प्रत्येकको आड भई। जस्तै वृक्ष उखेलिँदैन ती कुनै आदि भयङ्कर भई। मेल राखी कुरु पाण्डवहरू रहे त्यस्तै प्रकारले गरी। इन्द्रैले पनि जित्नलाई छ कठिन रणमा अगाडि सरी। धनको आशा गरी होस् कि डर भई होस् जो मित्रता गर्दछन्। तिनको कुन भर हुन्छ आपद परे सब ती पछि सर्दछन्। धनको आशा गरी होस् कि डर भई होस् जो मित्रता गर्दछन्। तिनको कुन भर हुन्छ आपद परे सब ती पछि पर्दछन्। तिनको कुन भर हुन्छ आपद परे सब ती पछि सर्दछन्। शुद्धै मनसित मित्रता गरिलिन जो शान्ति खातिर यहाँ। मित्रै हुन ती सबै तिनैहरू फगत काम लाग्दछन् दुःखमा। धन दौलत छ भने साय जगमा हुन्छन् अनेकौँ गई। धन दौलत पनि प्राप्त हुन्छ सहजै सोही सहायक भई। काम सिद्धै हुन जान्छ यो दुई भए भन्ने बुझी मनमा। राख्नु पर्छ बनाई खुब जतनले एकदेखि एकको यहाँ। नित्यै काम घटिया गरेर रहने झुटो सदा बोल्ने। भुलचुक धेर गरेर काम गरिलिने प्रेम स्थिर नभई डोलने। जुन मानिसहरू छन् हुँदैन अधिराज प्रेम राख्नु तिनको रति। प्रारब्धै हुनदेखि अन्त्य हुनु तक पर्ने कुरा हुन् जति। पहिले ख्याल नराखी काम गरिलिने हुन् मूर्ख मानिस जति। प्रारब्धै हुनदेखि अन्त्य हुनु तक पर्ने कुरा हुन् जति। पहिले ख्याल नराखी काम गरिलिने हुन् मूर्ख मानिस अति। पहिले बिग्रन दिई पछाडि उही काम जो गर्न खोज्छन् यहाँ। मूर्खै हुन ती पनि भनेर अधिरा जानु होस् मनमा। इन्द्रै तुल्य भई मनोहर भवन चिजबिज सबै पूर्ण हुन। गायन वाद्य गरी पटाङ्गिनीमा बन्दी हजारौँ रहन्। इन्द्रै तुल्य भई मनोहर भवन चिजबिज सबै पूर्ण हुन। गायन वाद्य गरी पटाङ्गिनीमा बन्दी हजारौँ रहन्। प्रेमले मग्न भई टहल गरी लिउन् धेर स्वर्णसा सुन्दरी। सक्दैनन् तर खुस भई तिर नै सन्ताप भएका घरी। सन्तापहीन जन ज्येष्ठका तपन बोकेर भारी अति। सन्तापहीन जन ज्येष्ठका तपनमा बोकेर भारी अति।
हिँड्छन् गान गरेर खुब खुसी हुँदै कष्टै नमानी रति। प्रत्यक्षै जब यो कुलै नजरले देख्छौ सबैले यहाँ, त्यो सन्ताप समान दुःख तब फेर कुन दुःख मान्नु तहाँ। कार्यको र पढाइको समरको अन्त्यै नहुन्जेल यहाँ, जान्दैनन् यही हुन्छ निश्चय भनी कोही अगाडि महा। तस्मात कर्म गरी लिन उचितको कर्तव्य मानेर जो, सिधै होस् कि नहोस् उसैकन फगत छुट्ला सबै ताप यो। जानी सब व्यवहार मनुष्यहरूको कामकाज चलाइलिनु, साह्रै मुस्किल पर्छ हुन अधिराज सबलाई तो भार दिनु। नारी बालक धूर्त मूर्खहरू छन् मालिक जौन घरमा, ढुङ्गो गई जलमा डुबे सरी भई डुब्नेछ सो घर यहाँ। नारी बालक धूर्त मूर्खहरू छन् मालिक जौन घरमा, ढुङ्गो गई जलमा डुबे सरी भई डुब्नेछ सो घर यहाँ। राख्नै पर्दछ धन बचाई जनले आपत्ति पर्ला भनी, रक्षा गर्नु कुटुम्बको उचित हो सोही धनैले पनि। आफूलाई कुटुम्बले उचित हो रक्षा गराइलिनु, आफूलाई कुटुम्बले उचित हो रक्षा गराइलिनु। कुनै हालतमा हुँदैन अधिराज पाप कर्ममा मन दिनु। त्याग्नु योग्य छ एक मनुष्य जनले कुलका निमित्तै महा, गामैको हित हुन्छ त उचित हो त्याग्नु कुटुम्बै यहाँ। देशका खातिर त्याग्नु योग्य छ यहाँ त्यो गाउँलाई पनि, देशै त्याग गरिदिनु उचित हो धर्मै बचाऊ भनी। राजा पाण्डुजीका कुमारहरूले धर्मै बुझी मनमा मालिक हुन भनी आज तक हजुरको मान्छन् ठुलो भर यहाँ। सोही कारणले हजुरसित निसाफ माग्छन् ती सबले भनी, धर्मै सोची निसाफ दिनै उचित हो अहिले हजुरले पनि। अन्यायै सब जानी जानी अहिले दुर्योधनैको यहाँ, जो इच्छा छ गरोस् भनी हजुरले भन्नु उचित हो कहाँ। मर्ने छन् सब बन्धु बान्धवहरू सङ्ग्राम यसैले परी, लाग्ला तो सब पाप हजुरकन यहाँ मालिक हुनाले गरी। लौ परमेश्वर विदुर नीतिको अन्त्य यहीँ हुन्छ। अब क्रमशः अर्को अध्यायमा आउनेछु। आजलाई यहीँ बन्द गर्दछु, आजको पाठ यहीँ अन्त्य गर्दछु। भोलिको पाठ छ प्रहलाद पुत्र विरोचन र सुधन्वा ब्राह्मणको झगडामा प्रहलादको निसाप।